प्रजातान्त्रिक मुलुकहरूमा मानव अधिकारको रक्षाको लागि भनेर त्यस मुलुकमा भएको संविधानले प्रदत्त अधिकारहरू नागरिकहरूले मानव अधिकारको उपयोग गर्न पाउने भनेर त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि उल्लेख भएको छ। त्यही अन्तर्गत नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एक सदस्य राष्ट्र भएको नाताले नेपालमा पनि मानव अधिकारको रक्षाको लागि भनेर यहाँ विभिन्न किसिमको कार्यहरू भइरहन्छन् मानव अधिकारको हक हितको लागि, र त्यसको लागि राज्यको तर्फबाट राष्ट्रिय मानव अधिकार आयोगको पनि गठन र स्थापना भएको छ। त्यही क्रममा उहाँ एउटा व्यक्तिले जनताको हितमा नेपाली जनताको जुन दुःख पीडाको बारेमा पूर्व वक्ताले डाक्टर साहबले भनेर जानुभयो, उहाँलाई यसरी जुन किसिमबाट आज राज्यको तर्फबाट जनताले बोल्न पाउने स्वतन्त्रतामाथि नै घात हुने गरी जुन किसिमको उहाँलाई गिरफ्तारी गरिएको छ, त्यो चाहिँ एउटा मानव अधिकारको तर्फबाट यो निन्दनीय कुरा हो भनेर म जानकारी गराउन चाहन्छु। यसमा राज्यको तर्फबाट व्यक्तिगत प्रतिशोधको भावनाबाट उत्प्रेरित भएर राज्य भनेको जनताको हितमा, राष्ट्रको हितमा काम गर्नुपर्ने भएको सिस्टम हो। डेमोक्रेटिक सिस्टममा चाहिँ राज्यले जनता र देशको हितमा बोल्नुपर्ने र जनताको हितमा काम गर्नुपर्ने, जनतालाई मानवाधिकारको उचित व्यवस्था अथवा जनताले उपयोग गर्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्ने, संविधानले प्रदत्त अधिकारलाई पनि वञ्चित हुने गरी जुन किसिमको अहिले उहाँलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर हिरासतमा समेत राख्ने काम गरिएको छ। उहाँ एउटा क्यान्सर पीडित व्यक्ति हो र उहाँको चाहिँ मुखमा भएको जिब्रो चाहिँ 10 पटक टुक्रा गरेर त्यसलाई फालेर त्यहाँबाट आवश्यक ऊ मात्रै राखेर त्यसको अपरेसनबाट उहाँ अहिले जीवित भएको व्यक्ति, क्यान्सर पीडित, त्यसमाथि पनि प्रेसरको त्यस्तो व्यक्तिलाई चाहिँ यसरी हिरासतमा, प्रहरी हिरासतमा राखेर बयान लिने काममा ठिक छ, उहाँले गलत गरेको छ, उहाँले कसैप्रति चाहिँ केही कुरा त्यस्तो कानुन विपरीत कार्य गरेको छ भने साइबर होइन, सिआइबी होइन, राष्ट्रको जुनसुकै निकायले पनि उहाँमाथि कोही व्यक्तिमाथि पनि कारबाही हुनुपर्छ। त्यसमा हामीले मानवाधिकार कर्मीको हिसाबबाट राज्यले गर्ने कानुनको दायराभित्र रहेर गर्ने काममा हामी कुनै हस्तक्षेप गर्न चाहँदैनौँ र गर्नु पनि हुँदैन। तर राज्यले पनि एउटा नागरिकको हक अधिकार हितको लागि भनेर उहाँको स्वास्थ्य मान्छेको सबभन्दा ठुलो चिज हो र राष्ट्रले त्यस्तो पूर्वाग्रही कुनै किसिमको कुरा नराखिकन त्यसरी व्यक्तिगत रिसिभीको हिसाबले मान्छेले काम गरे जस्तो कार्य नगरिकन मानवाधिकारको रक्षा गर्ने काममा राज्य अगाडि रहनुपर्छ र राज्यको जिम्मेवारी नै मानव जनताको मानवाधिकारको हक हित र अन्तर्राष्ट्रिय जगतले पनि यो केस अहिले जुन किसिमबाट उहाँलाई गिरफ्तारी र अहिले कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ, पहिले एउटा कुराको लागि भनेर मुद्दा उहाँलाई दर्ता गरेर पक्राउ पुर्जी जारी गरियो, त्यसपछि उहाँलाई नियन्त्रणमा लियो, प्रहरी नियन्त्रणमा, त्यसपछि लगेर फेरि अरू दुईटा थप मुद्दा पनि गराएको भन्ने कुरा जानकारीमा आएको छ। कुनै व्यक्तिको बारेमा कसैले विरोध गर्नै नपाउने, कुनै राज्य सत्तामा भएको व्यक्तिको बारेमा विरोध गर्दाखेरि नै उहाँ दोषी ठहरिने र उहाँलाई चाहिँ कारावास सजाय गर्नुपर्ने व्यक्ति कानुन नेपालमा छ भनेदेखि त्यसो भए त यो स्वतन्त्रताको कुन अर्थ हुन्छ? कुन चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारले चाहिँ भन्न सक्छ कि होइन कसै सरकारमा हुने कुनै व्यक्तिको बारेमा एक शब्द जनताले बोल्न पाउँदैन भनेर? आज यो गणतन्त्र स्थापना भएको आज त्यस 7औं वर्षमा पनि 10औं वर्ष भइसक्यो, तर त्यसलाई पूर्ण रूपमा पालना हुन सकिरहेको छैन गणतन्त्रको। किन भन्दा आज पनि देशमा जनताले जुन किसिमको मानवाधिकारको उपयोग गर्न पाउनुपर्ने हो त्यसमा 30% पनि जनताले मानवाधिकारको उपयोग गर्न नपाएको कुरा सर्वविदितै छ। आज देशको प्रधानमन्त्री अमेरिकाको भिजिट गर्दाखेरि अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँलाई कालो झन्डा र विरोध गर्नुपर्ने स्थिति आउनु भनेको हाम्रो लागि लाज लाग्ने कुरा हो। नेपाली जनताले चाहिँ यसलाई चाहिँ लाजमर्दो कुराको रूपमा लिन खोजिरहेका छ। किन भन्दा देशको प्रधानमन्त्री एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएको बेलामा पनि उहाँलाई चाहिँ त्यहाँ त्यस्तो विकसित मुलुक अमेरिका जस्तो देशमा चाहिँ उहाँलाई कालो झन्डा र विरोध हुनु भनेको त्यो सम्मानजनक कुरा होइन, त्यो अपमानजनक कुरा हो। त्यसले गर्दाखेरि यस्तो कुरा हुन दिने राज्य व्यवस्थामा हुने जिम्मेवार व्यक्तिहरूले त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ र जनतालाई दिने मानवाधिकार रक्षाको लागि भनेर त्यसमा सदा सर्वदा तयार हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। सरकार भनेको कहिले पनि जनताको विरुद्धमा हुँदैन र यसमा कानुनी प्रक्रियाबाट उहाँलाई गरिने अनुसन्धानमा हाम्रो तर्फबाट, मानवाधिकारको तर्फबाट, UNHR को तर्फबाट र नेपालको कानुनको तर्फबाट हामी उहाँलाई कहिले पनि हस्तक्षेप गरेर यो अनुसन्धान चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छैनौँ। तर उहाँको आफ्नो शरीरमा भइरहेको रोगको कारणले गर्दाखेरि उहाँ जुन रोगबाट, क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँ चाहिँ त्यसमा औषधि खाइरहनु पर्ने स्थिति छ। उहाँले आफ्नो स्वास्थ्यको लागि चिकित्सकलाई स्ट्यान्ड बाई राख्नुपर्छ, किनभने 24 घन्टै उहाँले चाहिँ कतिबेर के हुन सक्छ भनेर डाक्टरको चाहिँ निगरानीमा अथवा उहाँको डाक्टरको त्यसमा चाहिँ बस्नुपर्ने व्यक्तिलाई त्यसरी लगेर प्रहरी हिरासतमा एउटा इलाका प्रहरी कार्यालयमा चाहिँ अरू कैदीबन्दीहरू त्यहाँ चाहिँ ज्यान मार्ने, बलात्कारी, अरू विभिन्न किसिमका अपराधी भएको ठाउँमा चाहिँ उहाँलाई राख्ने प्रयास गरिएको थियो र हिजो बसेर आज चाहिँ उहाँ फेरि पुनः वीर हस्पिटलको कक्षमा उहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ 24 घन्टै डाक्टर, सिस्टर, नर्सहरूको चाहिँ उसमा बस्नुहुन्छ, अनुगमन अथवा उहाँहरूले हेर्ने उसमा। अनि त्यसले गर्दाखेरि यो के छ भने राज्य भनेको त्यस्तो हो जसले चाहिँ जनताको मानवाधिकारको रक्षाको लागि यो कुरामा म एउटै कुरा के प्रष्ट रूपमा जानकारी गराउन चाहन्छु भने म दुर्गा प्रसाईजीको सपोर्टमा बोलिरहेको होइन। उहाँ यो देशको नागरिक हो। यहाँ पूर्व राजा ज्ञानेन्द्र पनि यही देशको नागरिक, दुर्गा प्रसाईजी पनि हो। यहाँ सडकमा हिँड्ने आम गरिब जनता पनि नेपालको नागरिक र उहाँहरूलाई पनि मानवाधिकारको प्रयोग गर्न पाउनुपर्छ। मानवाधिकार भनेर सबैलाई बराबरी हुनुपर्छ। र अघि पूर्ववक्ता डाक्टर साहबले भन्नुभयो, एकजना व्यापारीलाई चाहिँ ल्याएर बयान लिन पनि उहाँले गरेको क्राइम गरेको ठाउँमा दुर्गा प्रसाईजीले त्यो क्राइम गरेको होइन। उहाँले कुनै मर्डर गरेको छैन, कुनै ज्यान मारेको छैन कसैको, उहाँले कसैको छोरीबेटीलाई बलात्कार गरेको छैन, उहाँले कुनै त्यस्तो रेप गरेको घटना होइन, उहाँले कुनै भ्रष्टाचार गरेको छैन, उहाँले कुनै लागु पदार्थको चाहिँ व्यापार गरेर उहाँ चाहिँ त्यस्तो उसमा अभियोगमा उहाँ पक्राउ गरिएको होइन। उहाँले एउटा कुरामा भनौँ भनेको भरमा त्यो पनि प्रमाणित नभइकन हाम्रो देशमा एउटै कुराको कमी भइरहेछ। यहाँ यति यस्तो त संसारमा नेपाल मात्रै हो जुन देशमा एउटै व्यक्ति 7-7 चोटि प्रधानमन्त्री हुन्छ। अमेरिका जस्तो, भारत जस्तो विकसित मुलुकमा अमेरिकामा त त्यहाँ राष्ट्रपति दुईचोटि भन्दा चुनाव लड्न पाउँदैन। अब यहाँ त 7 चोटि होइन 11 चोटि पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। यहाँ त राष्ट्र प्रधानमन्त्री हुनको लागि निवेदन दिएर उहाँ चुनाव उहाँ भोटिङ हुँदाखेरि 11 पटकसम्म हुने अहिले राष्ट्रपति हामीसँग जीवित हुनुहुन्छ, रामचन्द्र पौडेलजी सम्माननीय।
17 पल्ट हजुर, 17 पल्ट, 17 पल्ट।
हजुर, 17 पल्ट भनेपछि अब यो देश हामी कहाँ छौँ भनेर, किनभने यो देशमा राष्ट्रपति हुने प्रधानमन्त्री हुने लायकको व्यक्तिहरू अरू छैनन्। त्यही भएर मैले चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा जहाँ बिहारको 3वटा जिल्ला जति पनि नेपाल छैन, बिहारमा मात्रै 17 करोड पपुलेसन छ, दिल्ली भारतको राजधानी दिल्लीमा 9 करोड पपुलेसन छ, कलकत्तामा 13 करोड पपुलेसन छ, यहाँ 2-3 करोड पपुलेसन जहिले पनि 5 वर्ष अगाडि पनि 3 करोड 15 लाख भन्ने, अहिले 5 वर्षपछि 7 वर्षपछि पनि नेपाली जनसङ्ख्या 3 करोड भनेर आइराखेको हुन्छ। यो पनि कुन चाहिँ जनगणना हो नेपालको। तर त्यसै क्रममा म के भन्छु भने मैले कुनै व्यक्तिको पक्षमा भएर बोल्न खोजिरहेको छैन। यो चाहिँ पत्रकार सम्मेलनमा मलाई पनि बोल्ने मौका दिएर भन्नु भनेर बोल्नु भन्दाखेरि मैले चाहिँ यो मुद्दालाई लिएर यो अन्तर्राष्ट्रिय अदालतमा पनि यो मुद्दा पुग्न सक्छ। यहाँ चाहिँ राज्य सचेत भएर नेपालको संविधान, नेपालको कानुन बमोजिम नागरिकलाई एक नासको व्यवहार हुनु पर्यो सबैलाई, कसैलाई काखा कसैलाई पाखा गरेर त्यसरी गरिने बाख्राको खोर अथवा जनावरलाई घरमा पालेको पाल्तु जनावर जस्तो व्यवहार कसैलाई पनि गर्न पाइन्न, त्यो मानव अधिकार विरुद्धको कुरा हो। त्यसले गर्दाखेरि यसमा यो देशमा हामीले नागरिक भएर बाँच्न पाउने अधिकार छ कि छैन? नागरिकले यहाँ कस्तो छ भन्दा मैले पहिले पनि कतिवटा मिडियामा इन्टरभ्यूमा भनेको छु, यो देशमा एउटै काम संविधान पार्लियामेन्टबाट हुनुपर्छ, त्यो के हो भने क्षतिपूर्ति कानुन। यहाँ चाहिँ कस्तो छ भने महिलाले किटानी उजुरी दियो भने यो देशको प्रधान न्यायाधीश पनि हिरासतमा जानुपर्नेछ। मसँग चाहिँ सेक्सुअल हेरेसमेन्ट गर भनेर मलाई बलात्कारको प्रयास गरियो, मलाई चाहिँ त्यस्तो गर भनौँ भने प्रहरीले पक्राउ गरेर उहाँलाई कानुनी कारबाही गर्छ। तर यहाँ DNA test हुँदैन। कुनै पनि मेडिकलमा वर्ल्ड वाइज के छ भने कसैले बलात्कार गरेको छ भनौँ भने अनि उसलाई चाहिँ मेडिकल रिपोर्ट चाहिन्छ, त्यहाँ चाहिँ उसको चाहिँ DNA test हुन्छ। DNA test हुँदाखेरि उसले चाहिँ बलात्कार गरेको हो कि होइन भन्ने कुरा प्रमाणित नभइकन उसलाई जेल सजाय हुँदैन। यहाँ त एउटा छोरी मान्छेले उजुरी दिने बित्तिकै, लिखित जाहेरी गर्ने बित्तिकै उसको कुनै कुनै प्रमाणको छैन, तर उसले किटानी जाहेरी दिएको भरमा चाहिँ उसलाई चाहिँ कारावासको सजाय भोग्नुपर्ने बाध्यता छ। आज पनि देशमा जबरजस्ती करणीको मुद्दामा 5793 जना कैदीबन्दीहरू जेलमा हुनुहुन्छ, जो पूर्वपक्षमा मात्रै हुनुहुन्छ। यो हाम्रो देश यति गौरवशाली देश छ जहाँ पूर्वपक्षमा मात्रै मान्छे 7 वर्षसम्म बसेको हुन्छ, मुद्दाको कुनै किनारा फैसला भएको हुँदैन, तर उसलाई पूर्वपक्षमा भन्दै 7 वर्षसम्म जेलमा राखिन्छ। यो पनि हाम्रो नौलो र गौरव गर्नुपर्ने देशको कानुन भएको देश हो नेपाल। त्यसो भएर यो मानवाधिकारको हिसाबमा हामी कहाँ जुन नागरिकहरूले मानवाधिकारको उपयोग गर्न पाउनुपर्ने अधिकार छ, संविधानमा उल्लेख छ, त्यसको हामीले 10% पनि मानवाधिकारको उपयोग गर्न पाइरहेका छैनौँ। त्यसैले हामी धेरै भाग्यशाली पनि छौँ र हाम्रो सरकारहरू जोसुकै जसको सरकार भए पनि जति बेला जो नयाँ सरकार आउनुहुन्छ, यहाँ त अब 6 महिना 15 दिन 1 वर्ष पनि नटिकिकन कर्मचारीको सरुवा भए जस्तै सरकार परिवर्तन भइरहन्छ, यहाँ कुनै ऊ छैन। त्यसले गर्दाखेरि यस्तो किसिमको हुनु चाहिँ राम्रो कुरा होइन, कसैको लागि पनि होइन। विदेशीले विदेशी कूटनैतिक नियोगहरूले हेर्दा पनि के देखिन्छ भने हाम्रो जस्तो अस्थिर राजनीतिक भएको देशमा र यहाँ गरेको क्रियाकलापहरू चाहिँ विश्व सामु जाँदाखेरि यसमा हामीले शिर ठाडो होइन, हामीले शिर निहुर्याएर हिँड्नुपर्ने बस्नुपर्ने स्थिति भइरहेछ। र यहाँ अझ महत्त्वपूर्ण कुरा के छ भने राज्यले जुन किसिमको काम गरिराख्नुपर्ने हो, आज मुलुकमा यो अब दसैँ तिहार नेपालीहरूको महान चाड प्रवेश भइसकेको छ देशभरिमा। अनि यस्तो स्थितिमा राज्यको भएका पार्लियामेन्टका मेम्बरहरूलाई, सरकारलाई थाहा छैन यो हाम्रो दसैँ तिहारमा चाहिँ हामीलाई चिनी चाहिन्छ, तिहारमा चिनीको आवश्यकता पर्छ भनेर। तर अहिलेसम्म पनि नेपालले चिनी पुग्ने गरी यहाँ नेपालमा राखेको छैन। किन भन्दा पोहोर सालको दसैँ तिहारमा पनि इन्डियामा 40 रुपियाँ आइसीमा पाउने भनेको 65, 65, 67 रुपियाँ पर्छ पर केजी। तर नेपालमा 150 किलोमा पनि चिनी नपाएर 200 सम्ममा पनि ब्ल्याकमा किन्नुपर्ने र त्यति बेर पनि सरकारले चाहिँ G2Gबाट चिनी ल्याउन नसकेर कमिसनको कारणले गर्दाखेरि जनताले चाहिँ चिनीको अभाव भोग्नु पर्यो। यो देशमा यो पार्लियामेन्टमा हुने सरकारमा हुने व्यक्तिहरू नेपाली किसानको छोराछोरी होइन, उहाँहरू बेलायतको बर्गिङ्गम प्यालेसमा जन्मिएको हो कि अनि उता अमेरिकाको व्हाइट हाउसको उसमा हुर्किएको हो। उहाँहरूलाई किसानलाई असार साउन खेती गरेको बेलामा चाहिँ मल आवश्यक पर्छ भन्ने कुरा जानकारी छैन। उहाँहरू कमिसनको खेलको लागि भनेर भदौ असोजको दिनमा पनि आज पनि मलको खाँचो देशमा भइरहेछ। यहाँ चाहिने मल पनि G2Gबाट ल्याउन नसक्ने अनि इन्डियाबाट गएर मागेर ल्याउँदाखेरि राजनीतिक अरू कुरा सिक्न भारतसँग सिक्न सक्ने अनि मल चिनी आवश्यक खाद्य पदार्थहरू ल्याउन आवश्यक मल बिउ ल्याउन चाहिँ त्यहाँ गएर G2Gबाट उहाँहरू गरेर ल्याउन सक्नुहुन्न। त्यो चाहिँ सबै एजेन्ट मार्फत कमिसनको खेलमा उहाँहरूले चाहिँ जनतालाई रुवाउने काम गरिरहेछ आज। त्यसो भएर यो देशमा हरेक कुराहरू चाहिँ नागरिकहरूले यति दुःख कष्ट भोग्नु परेछ। नेपाली जनताहरूले ऋणको मारमा मान्छेहरूको बिजोग छ। आज त्यही अभियानलाई लिएर चाहिँ दुर्गा प्रसाईजीले भुइँ मान्छेहरूको लागि, गरिब जनताहरूको लागि ब्याङ्क, वित्तीय संस्था, यो उसले के अरे लघुवित्त अनि सहकारीको कारणले गर्दाखेरि मान्छेहरूको उठीबास, यहाँ मिडियामा धेरै पटक यो कुरा आएको छ। महिलाहरूले लिएको ऋणहरू तिर्न नसक्दाखेरि उनीहरूले चाहिँ बलात्कारको शिकार हुनु परेको कुराहरू मिडियामा सार्वजनिक भएको छ। त्यति हुँदा पनि हामीले यो कुरालाई राज्यले केही कुरा गरिरहेको छैन। किन भन्दाखेरि एउटा म ज्वलन्त उदाहरण भन्न चाहन्छु, विश्वको कुनै देश छैन त जहाँ चाहिँ कमर्सियल ब्याङ्कहरू बाहेक अरू संस्थाहरूले चाहिँ अब अहिले आएर नेपालको कानुनले यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि ब्याङ्कमा हजुर हामी कसैले पनि ब्याङ्कमा पैसा जम्मा गर्न जानु पर्यो भने 10 लाखभन्दा माथि जानलाई चाहिँ आय स्रोत पेस गर्नुपर्छ, त्यो पैसा कहाँबाट आयो भन्नुपर्छ। तर सहकारीमा जम्मा गर्न अरबौँ करोडौँ करोड पैसा जम्मा गर्न डाइरेक्ट पाइन्छ। अब ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूले 9 देखि 13-11% ब्याज लिन पाउने व्यवस्था छ र सहकारीले चाहिँ 18 देखि 30% सम्म ब्याज लिएर जनतालाई उठीबास गरेको छ। आज देशमा 7 लाख किसान व्यक्तिहरू चाहिँ यो ऋणबाट मान्छेहरू प्रभावित भएका छन् र काठमाडौँको 80% घरहरू चाहिँ ब्याङ्कको लोनमा छ र यो लिलामी दिनमा 10,000 भन्दा बढी जनताको चाहिँ ब्याङ्कबाट घर लिलाम भनेको नोटिस निस्किन्छ। अब भन्नुहोस् हामी कति आर्थिक उसमा रछौँ। आज देशमा चाहिँ 10% यो के अरे यो आज देशमा यो रेमिटेन्स नआउने हो भने आज नेपाल श्रीलङ्का भन्दा तल गइसक्थ्यो। तर त्यो कुरालाई राज्यमा हुने व्यक्तिहरूले चाहिँ त्यो जिम्मेवार सरकारहरूले त्यो बारेमा ध्यान दिएको छैन। आफै सत्तामा आउनलाई लुछाचुँडी गरेर को कताल कसलाई पछार्ने भनेर त्यो पहलमानको कुस्ती जस्तो गर्ने र भारतको पिसी सरकार जादुगर जस्तो उहाँहरू जादु देखाएर बस्ने, अनि यो चाहिँ जनताको लाई च्यालेन्ज गरेको यो राम्रो कुरा होइन। र जनताको मानवाधिकार रक्षाको लागि अनि दुर्गा प्रसाईजीको जीवन रक्षाको लागि र उहाँलाई कानुनको उसमा कानुनी कारबाही गर्दाखेरि उहाँलाई उहाँको जीवनलाई असर नपर्ने गरी, स्वास्थ्यको उहाँको जीवनमा कुनै किसिमको दुर्घटना नहुने गरी त्यो मानवाधिकारको हक हितको आधारमा उहाँलाई चाहिँ कारबाही होस् र उहाँले चाहिँ आफ्नो हक बोल्न पाउने हक अधिकार नेपाली जनताले स्वतन्त्र रूपमा पत्रकारहरूले आफ्नो कुराहरू मिडिया मार्फत राख्न पाउने, मिडियाले उ गर्न पाउने, इलेक्ट्रिक च्यानलहरूले, पेपर मिडियाहरूले, अनलाइन पत्रकार साथीहरूले अनि विभिन्न सेक्टरबाट काम गर्ने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै उहाँ तपाईहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ यसमा नेपाली जनताको अन्तर्राष्ट्रिय जगतले UNHRले जुन किसिमले हामीले काम गरिरहेछौँ त्यस्तै मानवाधिकारको रक्षाको लागि भूमिकामा तपाईँहरूको पनि अग्रणी भूमिका रहन्छ भन्दै म चाहिँ दुर्गा प्रसाईजीको अब जुन कुरामा उहाँलाई अहिले कानुनी कठघरामा ल्याइएको छ त्यसमा न्यायोचित काम होस् र उहाँलाई चाँडोभन्दा चाँडो त्यसबाट निर्णय आएर उहाँले गल्ती छैन, उहाँको निर्दोष हुनुहुन्छ भने उहाँको चाँडो रिहाईको पनि कामना गर्छु र गर्नुपर्छ र उहाँ दोषी भए उहाँलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ, त्यसमा मेरो दुई मत छैन भन्दै म बिदा हुन्छु। धन्यवाद।